करायो, फेरि ढिलो भइसक्यो, के गर्ने?
बाटोमा हिँडेको मान्छेलाई हेरेर हिँड्न सक्दैन, लाइसेन्स छैन, चलाउन आउँदैन। हेरेर चलाउनु पर्दैन, चलाउन नजान्नेले बाटोमा नचलाइ हुन्न, अरूलाई हानेर यस्तो गराउनु पर्छ।
राम्रोसित चलाउनु, हेरेर चलाउनु।
के भएछ त्यसो? जाउन नि, बेहाल भयो।
जान्छ र।
कसले हान्यो यसलाई?
त बस्ने, म जान्छु।
ल ल, जे हुनु थियो भइहाल्यो। यस्तो सामान्य घटनामा म अल्झिएँ भने मलाई लाखौँ करोडौँ घाटा लाग्छ। तपाईँहरूले जे जति भन्नुहुन्छ म दिन्छु, म अहिले जान्छु।
आज मेरो छोरालाई हान्नुभयो, भोलि अर्काको छोरालाई हान्नु होला। मान्छेको जिन्दगी के पैसामा मात्र छ? त्यस्तो कुरा गर्ने तपाईँले?
के खालको मान्छे रहेछ, यसलाई पाठ नसिकाइ भएन, तर सिकाउने चाहिँ कसरी?
ल लिनुहोस् पैसा र उपचार गराउनुहोस्, पैसाको लागि ठोकिन आउँछ। ल हजुर, मेरो बाइक अलि स्पिड चलाउने ह्याबिट छ, भोलि यस्ता झमेला अरू पनि पर्ला, यो सब मिलाउने काम हजुरको। ल लिनुहोस् पैसा।
मेरो गाउँमा तपाईँले जे गरे पनि मैले बोल्दै पुग्छ, चिन्तै नगर्नु।
आतङ्ककारी गाडी जलाउनै पर्छ, गाडीको स्पिड कन्ट्रोल गर।
के हो दाइ, तपाईँलाई अर्काले नारा लगाएको ठाउँमा डिस्टर्ब हुन लाग्दैन?
एकैछिन तपाईँहरू दुईजना यसो माथितिर हिँड्नु न।
केलाई जाने?
होइन, एकैछिन हिँड्नु न, दुईजना यसो हिँड्नु प्लिज, कुरा बुझ्नु न, तपाईँहरूलाई पनि फाइदै हुन्छ। एकैछिन माथि हिँडिदिनु न, पछि जे गरे पनि गर्नु होला। ठ्याक्कै 5000 छ, ठ्याक्कै 5000 छ। तपाईँहरूले यो नारा जुलुस लगाउने काम ठ्याक्कै बन्द गरिदिनु पर्यो।
तिमीलाई साहु अहिले पकाएर खाइदिन्छ अनि थाहा पाउला। तिम्रो 5000मा बिक्ने मान्छे हो हामी।
ल राख्नुहोस्, पुरा 15,000 छ।
के हो तपाईँको पारा?
भन्नुहोस् न कम भयो भनेर, अझै 5000 लिनुहोस्। ल अब त चित्त बुझ्यो होला नि, अब यो नारा जुलुस लगाउने काम ठ्याक्कै बन्द गरिदिनु होला। मेरो फुर्सद छैन, म हिँडेँ।
ल फोन गरिदियो साहुले। ल
हस् हजुर हस्, पैसाको केही चिन्ता नगर्नु होला, तर काम चाहिँ बेलामा हुनुपर्छ। ल हजुर हस्, ल ल ल फोन राखेँ, हस् हस्। ल फेरि फोन आयो। हेलो,
म त लाटो मान्छे च्याप्टो कुरा हजुर। लौ न, बर्बाद भयो, सकियो, तोरियो।
के बेहाल भयो?
तपाईँको छोरालाई बाइकले हानिदियो हजुर।
कहाँ हो हजुर मेरो छोरालाई बाइकले हानेको? त्यो बाइकवाला कहाँ छ, त्यसलाई नछोड्नु होला है।
म त लाटो मान्छे च्याप्टो कुरा हजुर। त्यो बाइक साहुले के भनेको छ भन्नुहुन्छ भने 1 लाख रुपियाँको बिटो दियो छ, अनि मलाई हतार छ म जान्छु भनेको छ। के गरौँ, पठाइदिउँ त हजुर?
चुप लाग्नुहोस्, मलाई त्यो पैसाको केही मतलब छैन। मेरो लागि मेरो छोरो प्यारो छ, अनि मेरो छोरालाई केही भएको त छैन नि।
म त लाटो मान्छे च्याप्टो कुरा हजुर। तपाईँ सक्दो छिटो आउनु है, नत्र तपाईँको छोरा मर्छ बाँच्छ केही भन्नै सकिँदैन।
ल हजुर ल, त्यहाँ मेरो छोरालाई पानी ठोकेर राख्नु होला, म आइहालेँ।
तपाईँले भन्नु नै पर्दैन, हामी पुरा मानवताले भरिपूर्ण मान्छे हो। तपाईँले ठ्याक्कै त्यो खरे चौपारीको मुनि आउनु है।
हस्।
ए आँखामा राखे पनि नबिजाउने थियौ तिमी, अब तिम्रो बाबा कसको मुख हेरेर बाँच्ने?
के भयो मेरो छोरालाई? लौ न नि,
अब तपाईँको छोरा यो संसारमा छैन।
किन चुडिस यतै भयो मेरो फुल जस्तो छोरालाई? अब म कसको मुख हेरेर बाँच्ने?
के गरे तिनीहरू? हिँड त हिँड त हिँड त, त्यहाँ रमिता हेर्न जाउँ।
मलाई नै मात्रै हुन्छ। मेरो छोरालाई यस्तो हालत बनाउने को मान्छे हो? म त्यसलाई छोड्दिनँ।
हामीले तपाईँलाई पाठ सिकाउन मात्रै खोजेको। बिहान तपाईँले बाइकले त्यत्रो मान्छेलाई हानेर त्यसपछि त्यो बुढी आइमाईलाई पैसाको धमास दिएर जानुभयो। यदि तपाईँको छोरा पनि दुर्घटनामा परेको भए बिचरा ती बुढी आमाको छोराको जस्तो हाल हुन्थ्यो, है होइन? दया गरेर
हामी तपाईँको भावनासँग खेलवाड गऱ्यौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। आइन्दा तपाईँ र तपाईँ जस्ता व्यक्तिहरूले यस्ता गल्तीहरू दोहोऱ्याउनुहुन्न भन्ने हामी आशामा छौँ।
हो, मबाट गल्ती भयो, आइन्दा मैले यस्तो गल्ती कहिल्यै गर्ने छैन।